सर्वव्यापक हुनुहुन्छ तापनि असंख्य लोकमा असंख्य लीला गरेर भगवानका दिव्य विभूतिहरू, निरञ्जन निराकार परमात्माको दिव्य विभूतिहरू दिव्य लीलामा कार्य कारणवश अनेकौं महिमा र लीला गरेको पाइन्छ। तर परमात्मालाई प्राप्त भने हामीले आफूभित्रै गर्नुपर्छ। भागवत सुन्न, भागवतमा त्यही भनिएको छ, शिवपुराण सुन्न, शिवपुराणमा त्यही, 18 पुराणमा त्यही छ, तन्त्रमा पनि त्यही छ, वेदमा पनि त्यही छ, आगम निगम स्मृति सबै ग्रन्थमा परमात्मालाई आफूभित्रै प्राप्त गर्नुपर्ने हुन्छ। आफूभित्रै प्राप्त गर्नको लागि हामीले आफूलाई नबनाइकन हुँदै हुँदैन। किन भन्दा मैले अस्ति पनि यहाँहरूलाई भने, हाम्रो ब्याट्री डाउन भएको छ। हाम्रो मूल अवस्थामा जुन बेला सृष्टि भएको थिएन त्यो बेलामा हाम्रो रूप पनि ब्रह्मै रूप हो। सत्ययुगमा जो सृष्टि थियो सबै पावरफुलवाला थिए, यानि पुरा चार्जवाला अवस्था थियो। त्यो बेलामा धर्मले चार खुट्टा टेकेको अवस्था थियो। जुन बेला धर्म चार खुट्टाले टेकेको भनेको पूर्ण अवस्था थियो, त्यतिखेरका व्यक्तिहरू सबै आत्मज्ञानी थिए, सबै हंसको उपासना गर्दथे, सोहम उपासना गर्दथे, ओमकार उद्गीतको उपासना गर्दथे। उनीहरूमा अरू कुनै पनि मतलब थिएन, सबै आत्माको उपासना गर्दथे, यानि ब्रह्मको उपासना गर्दथे, अरू कसैको उपासनामा युक्त हुन थिएन। त्यस्तो युग थियो। जब त्रेता युग आइपुग्यो, धर्मको एउटा खुट्टा भाँचियो, यानि एउटा खुट्टा घट्यो। धर्मलाई घट्न साथै यानि व्यक्तिको फ्युज अलिकता, यानि ब्याट्रीको चार्ज जो छ त्यो अलिकता घट्यो। घटेपछि अलिकता पावर कम हुन्छ। पावर कम भइसकेपछि टाढा देख्ने जुन चाहिँ के अरे बत्तीको जुन तेज थियो त्यो कम, यानि सत्ययुगको चाहिँ बेलाको ब्याट्री चार्ज सूर्य समान थियो। जसरी सूर्यले सारा पृथ्वीलाई आफ्नो प्रकाश दिन्छ र त्यो प्रकाश जस्ता तस्तै रहिराखेको हुन्छ, त्यस्तो किसिमको अवस्था थियो सत्ययुगमा। त्यसकारणले हामीले विचार गर्नुपर्छ कि यो ब्याट्री जसरी चाहिँ हामीले चार्ज गर्नुपर्ने हुन्छ, भगवान परमात्माले जब शरीर धारणा गरिसकेपछि त्यस्तो किसिमको सङ्कल्प जुन गर्नुभयो, जुन बेला सङ्कल्पको सृष्टि थियो, पछि फेरि जुन योनि सृष्टि भयो, भइसकेपछि त्यो हुनुको मतलब हो व्यक्तिको भावना विषयमा हुनु, यानि देहगत हुनु, संसारिकगत हुनु, यानि भोगगत हुनु, काम भावनाले युक्त हुनु, क्रोध भावनाले युक्त हुनु, लोभ भावनाले युक्त हुनु, मोह भावनाले युक्त हुनु, मदले युक्त हुनु, मात्सर्यले युक्त हुनु, यस्तो किसिमबाट त्यो अलिअलि बढ्दै आयो। त्रेतायुगमा यिनीहरू बढ्दै आए र आत्माको ज्ञान विस्मृति हुँदै गयो, कम व्यक्तिलाई मात्रै ज्ञान हुन थाल्यो। त्यसपछि किन भन्दाखेरिमा त्यो कम भएको हुनाले उनीहरूले आफूलाई भुल्न थाले। अनि त्यसपछि त्यतिखेर के भयो त भन्दाखेरिमा रूपको कल्पना हुन थाल्यो। सत्ययुगको पनि जब हुन थाल्यो कल्पना हुन थाल्यो। यस्तो कल्पना हुन साथ पहिलाको मूर्ति कल्पना लिङ्ग कल्पना भयो। आत्माको चिन्तन पछिको कल्पना लिङ्ग कल्पना भयो, ज्योतिर्लिङ्ग प्रकट भयो। पहिलो ज्योतिर्लिङ्गको पूजा भगवान विष्णुले गर्नुभयो वैकुण्ठमा। त्यसो भएर उहाँ अति भक्त पनि हुनुभयो र भगवान कृष्ण रूपमा पनि त्यतिकै शिवभक्त हुनुभयो, राम रूपमा पनि शिवभक्तै हुनुभयो, विष्णु रूपमा पनि उहाँ जस्तो शिवभक्त संसारमा कोही पनि भएन। अब हामी पनि त्यस्तै भक्त हुनु परेको छ, ब्रह्मज्ञानी पनि, आत्मज्ञानी पनि र भगवानको दिव्य रूपको पनि अनन्य भक्त। हामीले पाठ सिक्ने भनेको त्यो हो, आत्मज्ञानी पनि हुनुपर्ने, ब्रह्मज्ञानी पनि हुनुपर्ने र भगवानको चाहिँ नि दिव्य चिन्तन हुनुपर्ने। त्यसो भएर लिङ्गाचरणको महत्त्व मैले बारम्बार भनिसकेको छु, त्यो थियो। त्यसपछि आएर भगवान हरिले पनि बडो भक्ति जब गरेर भयानक उहाँमा पनि पूर्णत्व शक्तिको जो प्रादुर्भाव रहिरह्यो, त्यसपछि भगवान हरिका पूजाहरू पनि चल्न थाले। अरू देवदेवताको संसार सृष्टिको लागि चाहिने भयो व्यक्ति काम क्रोध लोभ मोह मद मात्सर्यमा पऱ्यौँ, हामी लोभी भयौँ, हामी कामी भयौँ, क्रोधी भयौँ र हामीलाई धनको एसडा भयो, लोकमा चाहिँ लोकेसडा, लोकमा मान कमाउने एसडा भयो, अनि पुत्रहरू प्राप्त गर्ने, पुत्री प्राप्त गर्ने, उनीहरूलाई घर बनाउने, उनीहरूलाई बासहरू राखिदिने, यस्तो किसिमको चाहिँ भावनाको जब विकास हुँदै आयो र त्रेतायुगमा आउँदाखेरिमा धर्माचरण पनि भयो। कसै कसैले आत्मज्ञान पनि गरे, आत्मामा पनि प्रतिष्ठित भएका व्यक्तिहरू पनि भए र संसारतिरको वासना पनि परे। यस्तो किसिमले गर्दै आइसकेपछि जब द्वापर युग आयो, द्वापर तपाईँ हामीमा सबै यो लागू भएर आएको हुन्छ। द्वापर युग जो छ, द्वापर युगमा आइसकेपछि धर्मले दुईटा खुट्टा मात्रै टेक्न थाल्यो। त्यसपछि दुईटा खुट्टा टेकेपछि हाफ भयो। हाफ भने के त भन्दाखेरि कहिले बिर्सेर संसारको संसारै भइदिने, कहिले परमात्मामा रगरै भइदिने, कहिले आत्माको चिन्तनमा, कहिले संसारतिर, यस्तो किसिमको चाहिँ के अरे वासनाले युक्त भएको चाहिँ युग भएको हुनाले द्वापर युगमा पनि धेरै लोभी लाभी प्रशस्ति भएको पाइन्छ। कंसहरू देखिहाल्नुभयो, शिशुपालहरू देखिहाल्नुभयो, अभिमान अहङ्कार धेरै भएको हुनाले त्यतिखेर पनि भगवान नारायणको अवतार हुनु पर्यो। कति चाहिँ के अरे भगवान शिवजीले अवतार लिनुभएको छ, कति भगवान नारायणले पनि अवतार लिनुभएको छ यो युग युगमा। किनभने धर्मको फेरि रक्षा गर्नुपर्ने हुन्छ। किन त भन्दा फेरि त्यहाँ कहिले त्यो बेलामा पापाचरणहरू बढ्दै गयो, अनि साधु सन्तहरूलाई दुःख दिने, स्त्रीहरूलाई दुःख दिने, बुढापाकालाई दुःख दिने, अनि के र आफ्नै चाहिँ के अरे यस फैलाउन खोज्ने, सबैमा चाहिँ आफै भगवान हुँ, आफै सर्वस्व हुँ भनेर देहभावले युक्त भएका, भगवानमा चाहिँ के अरे भक्ति नभएका त्यस्ता किसिमका चाहिँ बेला बेलामा दानवहरू जन्मे, विभिन्न किसिमका मानवहरूमा पनि त्यस्ता किसिमका भावनाहरू भएर निस्केको भएको हुनाले त्यतिखेर पनि के हो त भन्दाखेरिमा धर्मको बेला बेला लोप हुँदाखेरिमा त्यसले गर्दाखेरि व्यक्ति चाहिँ वासनायुक्त बढी बनिदिएको छ पाइन्छ। अब ती वासनाहरू के हो त भन्दा त्रेतामा पनि वासना बस्थ्यो। हेर्दै गइसकेपछि संसारी सुखतिर आउँदा आत्माको सुख छोड्दाखेरि के त भन्दाखेरि भोग्य वासनाको। तपाईँ हामी त्रेतामा पनि जन्म्या हुनुपर्छ, सत्ययुगमा पनि जन्म्या हुनुपर्छ, द्वापरमा पनि जन्म्या हुन्छ। कहिलेकाहीँ हामी यसो हिँडेको बेला के के कुरो गर्थ्यौँ, तेरो छातीमा रौँ छ कि छैन भन्छ। छातीमा रौँ भयो भने महाभारतको लडाइँमा चाहिँ लडाइँ गरे पक्कै हो, नत्र भने चाहिँ होइन भनेर हामी केटीकेटीमा चाहिँ एक अर्कोले छातीमा रौँ आएको छ कि छैन भनेर हेर्थ्यौँ क्या। छातीमा रौँ भएको चाहिँ अलिकति वीर रहेछ भनेर भन्ने चलन पनि थियो। त भन्नुको तात्पर्य के त भन्दाखेरिमा त्यतिखेर पनि यो चाहिँ धर्मलाई चाहिँ के अरे आसक्तिहरू बढ्दै गयो। अनि आसक्ति बढ्दै गइसकेपछि ती युगहरूमा पनि श्रापित भए। जसरी त्रेतायुगमा श्राप भएपछि कलियुगमा जन्मिनेछ दानवहरूलाई, त्यतिखेर ब्राह्मणहरूको रूप पनि लिनेछन्। अनि ब्राह्मणहरू पनि धेरै अहिले कलिकालमा लोभी अनि कामी, अनि मुखले ठिक्क पार्यो, कामले अर्को काम गर्यो, धर्म विरोधी, धर्म विपरीत, अनि उनीहरू धर्मको मर्म पनि नजान्ने, प्रशस्ति चल्यो। कमै व्यक्तिमा अहिले हेर्नुहोस् न तपाईँ, ब्राह्मणले पनि काम गर्न गाह्रो छ, अनि निर्लोभ भएर काम गरिदिँदैन। तर यहाँ निर्लोभी हुँदा सबै हुन्थ्यो, लोभी हुँदा दुईटा हानि हुन्छ। के हानि हुन्छ? आफ्नो पनि हानि गर्छ, जजमान पनि हानि गरिदिन्छ। यथालाभ सन्तुष्ट गर्दाखेरिमा कहिलेकाहीँ आफूलाई दुःख भयो भने डराउनु पर्दैन, परमात्माले जाँडो पनि फेरि दिलाउनुहुन्छ, त्यस्तो ठाउँ पुगिन्छ। त्यसलाई के हुन्छ भने लोभी छैन भने सबैले मन पराउँछ, उसले काम पनि लगाउँछ। आज हामीले अलिकति दुःख भयो भने पनि गर्दैौँ भन्ने भावना हुनुपर्छ। मैले गर्दै र अरूको परोपकार होस्, मैले गर्दै र उसको कल्याण होस्। यसले तपाईँलाई त्यो ब्राह्मणलाई पनि दशांश आफै आउँछ। त्यो भएपछि एकतिर उसले पुण्य पनि लिन्छ, उसले अरू नगर्दाखेरि पनि जजमानको सेवा गर्दा पनि आउँछ। लोभ राख्दैन भने, लोभ राख्दै भने जजमानको पनि कार्य हुन सक्दैन, आफ्नै हुन सक्दैन। त्यसकारण सबैको जन्म के भयो त भन्दा कलियुगमा। गौतमले श्राप गर्दै, त्यसै गरी सबै कलियुगमा। अब भनेपछि अब कलियुगमा त तपाईँको के त भन्दाखेरिमा धेरै जस्तो चाहिँ श्राप आउँदछन्। अनिखेर राजा हुनु पर्यो भने श्राप दिएको छ नि, कलिको राजा भएस्, कलिको मन्त्री भएस्, प्रधानमन्त्री भएस्। अब तपाईँ हेरिहाल्नुहोस्, अब हाल कलिको राजाको पनि सबै पाप जति उसले बोक्ने हुन्छ, जनताले गरेको सबै। तपाईँ नसोच्नुहोस् कि अहिले उसले राम्ररी खायो राम्ररी गयो, त्यहाँ पनि त्यो राज्यमा सत्तामा पुग्दाखेरि पनि उसले त्यहाँ आफ्नै मात्रै डम्फु पुगिराखेको हुन्छ, कसरी आफू पदमा आउने, कसरी गर्ने, यस्तो किसिमको भावनाले हिँडेको भएको हुनाले जनताले गरेको जति दुःख पाएको जति र जनताले गरेको पाप जति सबै जान्छ र धेरै कालसम्म फेरि नरक जान्छन् ती मन्त्री प्रधानमन्त्रीहरू। राम्रो गरेन भने कसैले बचेर बच्नै सक्दैन, यो ईश्वरको नीति हो। त्यसकारणले जुन ठाउँमा काम गर्दाखेरि पनि नीतिमा रहेर काम गरिदियो भने धर्मपूर्वक काम गरिदियो भने, अरूको हितको निम्ति काम गरिदियो भने, अरूको कल्याणको निम्ति काम गरिदियो भने त्यहाँ के हुन्छ भन्दाखेरि हेर्दाखेरि पापै भए पनि पुण्य हुन्छ। सच्चिदानन्द भगवान। किन? तपाईँले गरेको यज्ञ यज्ञादि कर्म के छ भगवानले हेरेको हुन्छ। तपाईँले गरेको पूजाको के छ, लोकको निम्ति छ कि? त्यसकारणले हामीले यज्ञ यज्ञादि कर्म गर्दाखेरि पनि र हामीले पूजाहरू गर्दाखेरि पनि, समाजको सेवा गर्दाखेरिमा पनि स्वार्थ रहित भएर सेवा गर्नुभयो भने त्यो यज्ञको रूपमा गरिन्छ। त्यो यज्ञको फल खान पाइन्छ। यहाँ यज्ञ भनेको हवन गर्नु मात्रै यज्ञ होइन, ध्यान गर्नु पनि यज्ञ, पूजा गर्नु पनि यज्ञ, गरिबको सेवा गर्नु पनि यज्ञ, देशको सेवा गर्नु पनि यज्ञ, विभिन्न किसिमको यज्ञहरू हुन्छन्। त्यसकारण हरेक किसिमको चाहिँ यज्ञ छ। ती यज्ञहरू गर्दाखेरिमा पनि जसले परम कल्याणको निम्ति, अरूको हितको निम्ति, आफ्नो हित त त्यसै हुन्छ, जसले अरूको कल्याणको निम्ति गरिराखेको छ आफ्नो हित अवश्य हुन्छ। त्यस्तो किसिमको भावनाले गर्न सक्यो भने चाहिँ के हुन्छ भने हामी यस कलियुगमा पनि निर्लेप अवस्थामा आउन सक्छौँ। हामी पापदेखि अलग्गिँदै जान सक्छौँ। यदि हामी पूजा गर्छौँ, हामी सत्सङ्ग गर्छौँ, हामी गुरुहरूको सङ्गत गर्छौँ, त हामी वासनै राखेर मात्रै गर्छौँ, संसारिक भोगकै मात्रै चाहना गर्छौँ, धनेषणा पुत्रेषणा लोकेषणाको मात्रै यदि भावना लिएर हामीले सङ्गत गर्छौँ भनेदेखि त्यो हाम्रो वासना बन्न जान्छ। त्यो वासनाले हामीलाई कल्याण गर्दैन। के हुन्छ, एकछिन कल्याण गर्ला, तपाईँको हित होला, पछि बन्धनको कारक हुन्छ। त्यसैले हामी गुरुहरूसँग जाँदाखेरिमा पनि आत्मज्ञान, ब्रह्मज्ञानको निम्ति, परमेश्वरको अनन्य भक्तिको निम्ति, आफूलाई जान्नको निम्ति, आफ्नो मूल स्वरूपको पहिचान गर्नको निम्ति, मूल तत्त्वलाई थाहा पाउनको निम्ति, मूल कुन हो, आफ्नो मूल कुन हो। जसरी भगवान कृष्णले मार्कण्डेय ऋषिलाई मेरो मूलको भजन गर भनेर आफ्नो मूलको पहिचान दिनुभयो, मूल शिव भनेर पहिचान दिनुभयो, त्यस्तै गरी हामीले पनि आफ्नो मूलको पहिचान गर्नुपर्छ। हाम्रो मूल को हो? हाम्रो यो आत्माको मूल के हो? के यो देहको मूल हेर्ने हो र? देहको पनि मूल हेर्नुहुन्छ भने आदि भौतिक, आध्यात्मिक अघि सुनिसक्नुभयो तपाईँहरूले, यही तिनटाको प्रक्रियाबाटै शरीर बनेको छ। न आदि भौतिक बिना बन्दछ, न आदि दैविक बिना बन्दछ, न आध्यात्म बिना बन्दछ। त्यसकारण यो तिनटाको तपाईँसित सम्मिश्रण अवश्य छ यो देहमा। तर अब यो देहमा जो सम्मिश्रण छ त्यसमा हामीले के हुनुपर्छ त भन्दा हाम्रो बाटो हो भित्रको बाटो, अन्तरतम गहिराईको बाटो। अन्तरतम गहिराईमा जाँदाखेरिमा तपाईँहरूले, मैले बारम्बार भनेको छु, विभिन्न भुवनको देव पनि त्यहाँ फेला पार्न सक्नुहुन्छ भने, विभिन्न लोक लोकान्तरको देवताको पनि स्थान फेला पार्न सक्नुहुन्छ भने त्यो फेला पार्ने चाहिँ नि देह यस्तो किसिमको देह हो, त्यो मानव देह हो। मानव देह नै पूर्ण देह हो। अहिले अपूर्ण भएको छ। कसरी अपूर्ण भएको छ? अज्ञानको कारणले। बुझ्नु पर्यो, हामीसँग अज्ञान भयो। अज्ञान भएको हुनाले हामी अपूर्ण भयौँ, हामीसँग पूर्ण छैन, हामी अज्ञान भयौँ। हेर्दाखेरि अलिकति बुझ्यौँ भन्छ, बुझेको छैन, हामीलाई अलिकति बुझ्दा नि अहम आइसकेको हुन्छ। तर हामीले बुझ्नु धेरै छ, जान्नु धेरै छ, थाहा पाउनु धेरै छ। हो, त्यसको निम्ति नै हो हामीले सत्सङ्गको बाटो, सत्शास्त्रको बाटो, सद आचरणको बाटो, सतचिन्तनको बाटो, सत्पुरुषको सङ्गतको बाटो, सज्जनको सङ्गतको बाटो। किन उनीहरूको सङ्गत गर्दाखेरिमा हामीलाई आज गर्दा, भोलि गर्दा, पर्सि गर्दा हामीमा काम भावना हराएर जानुपर्छ, लोकेषणाको भावना हराएर जानुपर्छ, पुत्रेषणाको भावना हराएर जानुपर्छ, हामीलाई धनेषणाको भावना हराएर जानुपर्छ। व्यवहारमा कर्म गर्दै जाँदाखेरि आउने गर्ने छँदैछ, तर जुन भित्रबाट जो वासना बनेको छ त्यो वासनादेखि अलग्ग हुनपछि हामी लाग्नुपर्ने हुन्छ। किन? खाली वासना हट्नु भन्नुको मतलब हो खाली हुनु हो। हामीले खाली हुनु भनेको हाम्रो अन्तस्करण, हाम्रो मनभित्र कति कुरा लुकेर बसेको छ। तपाईँ हेर्नुहोस् त, हामीले साधन गर्ने भनेको के, प्रत्याहार गर्ने भनेको के? प्रत्याहार भनेको हाम्रो मनमा निस्केका कुरालाई प्रत्याहार गर्ने, हामी भित्र निस्केको कुरालाई बारम्बार हेर्ने, हामी निस्केको कुरालाई राम्ररी हेर्दै गएपछि हामी अलग्गिँदै जान्छ। किन त भन्दा हामीले त्यो कुरा बुझ्दै जान्छौँ कि संसारको कुरा बुझ्न थाल्छौँ, हाम्रो मनको कुरा बुझ्न थाल्छौँ, मनको चाहिँ इन्द्रियसँगको लगाव बुझ्न थाल्छौँ। अनि हाम्रो त्यो मन जो छ इन्द्रिय कारणले विषय जो बलवान छ, विषयतिरको भावना गएको त्यो बलवान खिचेको विषयमा हामी बुझ्न जान सक्छौँ। त्यो कुरालाई हामीले थाहा पाउन जान सक्छौँ। त्यो विषयको बारेमा थाहा पाउन पाएपछि शब्द स्पर्श रूप रस गन्ध रूपी जो विषय छ त्यो पाँच विषयले हामीलाई असाध्यै राम्ररी पक्रेर बसेको छ। त्यो पाँच विषयले हामीलाई समातेर तानिराखेको छ, बारम्बार तानिराखेको छ। तर के छ त भन्दा हामीलाई फेरि त्यो हामीले भोगिराखेको छौँ, भोगिराखिसकेपछि त्यो वासना बन्या हुन्छ। काहीँ हामी नराम्रो वासनामा ठ्याक्क पऱ्यो भनेदेखि हाम्रो त्यो याद आइहाल्छ, त्यसैमाथि प्रवृत्ति हुन्छ, त्यसैमाथि चिन्तन हुन्छ, त्यसैमाथि भएको किन त भन्दाखेरिमा त्यो खाइराखेको स्वाद भएको हुनाले हामीलाई स्वादमा चाहिँ के बसिराखेको छ। अनि स्वाद गर्दाखेरिमा हेर्नुहोस् न, स्वाद गर्दाखेरिमा चाहिँ मान्छे स्वादमा फस्छ, रूपमा फस्छ, जिब्रोको स्वादमा फस्छ। ओ किराहरू रूपको स्वादमा फस्या त रूप देखेर मर्छ। माछा गन्ध जिब्रोको स्वाद भएन गएर फस्छ। मृग कानको शब्दको सुनेर ब्याधाले मारिदिन्छ कान सुनिसकेपछि। भनेपछि के त भन्दा यहाँ हामीलाई यस्तो ठाउँमा हामी आएको छौँ कि यो चाहिँ एकदम अस्ति देव स्वत सिद्ध साक्षी सर्वस्य सर्वदा संसार मग्नानाम साक्षात् संसार मोचक। हामी के हुनुपर्छ त भने साक्षात् संसार मोचक हुनुपर्छ। यो हामी संसारमा भनेको असाररूपी संसारमा हामी आइसकेका छौँ। अब यहाँ हामीले मेटेर मेटिँदैन, हाम्रो जन्म भइसक्यो, देहमा आत्मा आइसक्यो, प्रकट भइसक्यो आत्मा हो, देहमा लिइसक्यो। तत्तत् परिवारमा हामी पऱ्यौँ, तत्तत् घरमा सम्बन्ध हुन पुगिसक्यो। वैवाहिक सम्बन्ध हुनु पर्यो, जन्मेपछि छोराछोरीसँग सम्बन्ध हुने भयो, बाबुआमाको सम्बन्ध हुने भयो, नातागोताको सम्बन्ध हुने भयो, कुटुम्बको सम्बन्ध हुने भयो, मित्रहरूसँग सम्बन्ध हुने भयो, सबैसँग सम्बन्ध छ। अब त्यो सम्बन्ध तपाईँले त्यो सम्बन्ध अब तोडेर पनि तोड्न गाह्रो छ, सकिँदैन, छोड्न पनि सकिँदैन, समात्न पनि भएको छैन। हामीले के हुनु पर्यो त? त समात्या जस्तो गर, ऊ भाग्छ भन्ने हुनु पर्यो। समात्या जस्तो मात्रै गर्ने, उसलाई छोडिदिने बाँकी बडो चलाक हुनु पर्यो। समात्या जस्तो, त्यो संसारको सब विषय जो छ त्यो विषयलाई यसो अरूले हेर्दाखेरि पक्रेको जस्तो तर नपक्रिने, यस्तो सिक्नु पर्यो। पक्रिया जस्तो मात्रै, सबै परिवारमा बसिराख्यो भने पनि हो कि भने जस्तो मात्रै, त्यहाँदेखि टक्क अलग सिक्नुपर्छ। अलग टेक्निक भने के त भन्दाखेरिमा परेको बेला आफूले अनुभव गर्ने। आपद आइलाग्दाखेरिमा तपाईँको अन्तस्करणमा कस्तो हुन्छ मनमा हेर्नुहोस्। आपद आइलाग्दाखेरि, विपद आइलाग्दाखेरिमा तपाईँभित्र कस्तो हुन्छ त्यो हेर्नुहोस्। हो, काहीँ घटना कसैलाई घटिदियो, कोही मर्यो, आफ्नै चाहिँ नातामै प्राण गइदियो, त्यो बेलामा तपाईँ कतिसम्म आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र कतिसम्म त्यसदेखि अलग भइकन व्यवहार गर्न सिक्नुहुन्छ, त्यो बेलामा जान्नुहोस्। जाँच्ने पनि त आफूलाई हेर्न पर्यो, आफूलाई जाँच्न पर्यो नि त। किन जाँच्न पर्यो त भन्दा स्वतसिद्ध हामीले संसारदेखि अलग बस्नुपर्छ भने अस्ति देव स्वतसिद्ध साक्षी सर्वस्य सर्वदा संसार मग्नानाम साक्षात् संसार मोचक। संसारमा मग्न भएको अवस्थाबाट स्वतसिद्ध भनेको हामी आफै आफूलाई उद्धार गर्नको निम्ति सक्षम छौँ। तर अहिले के भयो त भन्दा अज्ञानले गर्दा असक्षम भयो। सक्षम कसरी हुने त भने सत्सङ्गले, सज्जनको सङ्गतले, ज्ञानीको सङ्गतले, विद्वानको सङ्गतले, आचरणवानको सङ्गतले, सदाचार पालना गर्नेको सङ्गतले। यहाँ धर्मको खोलो भन्नेको मात्रैले होइन, एउटा धर्मको खोलो हुन्छ, मेरै धर्म ठुलो अरू ठिक छैन, यो खोलोवालाबाट पनि त्यो अहङ्कार समातिराखेको हुन्छ। जस्तो तपाईँले कृष्ण मान्नुभयो, अरू सुन्दै हुँदैन भनिदिएपछि अब तपाईँ कृष्ण मान्नुभयो, अब मैले त मेरो गुरुबाट कृष्ण मानेको छ, अरू केही पनि सुन्नुहुन्न, कहीँ पनि जानुहुन्न भन्ने लागि धर्मको खोलो उठ्यो, अरू बन्धनमा पऱ्यो। त्यहाँ अब गुरुले नै ज्ञान सिकाउन सकेन भने त गयो, त भन्नुको तात्पर्य के त भने ज्ञानीहरूको सङ्गत गर्नुपर्छ, बुझ्नुपर्छ, आफ्नो गुरुको मार्गलाई प्रशस्त सम्झिनुपर्छ, यानि त्योभन्दा माथि पनि ज्ञान केही गरी जान्न पर्नेछ भने सिक्नुपर्छ, बुझ्नुपर्छ। अथवा गुरुसँग सक्षम ज्ञान रहेछ भने उहीसितबाट पूर्णत्व प्राप्त गर्नुपर्छ। पर्यो नि त। तपाईँ हामी त पूर्णत्व भनेको के त भन्दा अलग गीत सिक्ने, पूर्णत्व भनेको आफूमा मस्ताना रहन सक्ने, पूर्णत्व भनेको आत्मालाई परमात्मामा एकीभूत बनाउन सक्ने, पूर्णत्व भनेको भगवानको दिव्य रूपलाई पनि र उहाँको स्वयं आत्मा रूपलाई पनि र उहाँको निराकार रूपलाई पनि जान्न सक्ने, पूर्ण भनेको आफ्नो यो देहको महिमालाई नै बुझ्न सक्ने, आफूभित्र भएको आफ्नो आत्मालाई पनि आफूले जान्न सक्ने र आफ्नो मूल पिछान भएको ब्रह्म रूपलाई पनि बुझ्न सक्ने। यो अवस्था हामीले ल्याउनु पर्छ। हो, त्यसको निम्ति के त भन्दा ब्याट्री चार्ज गर्नुपर्छ। ब्याट्री चार्ज गर्ने कसरी भन्दा सत्सङ्गबाट, सच्चिदानन्द। अब अघि पछिको करेन्ट चाहिँ नि हामीले केही चार्ज गर्यो बिजुली, अनि यहाँ सत्सङ्गको चार्ज गर्ने भने के त भने कसरी ब्याट्री चार्ज गर्ने भन्दा क्या, ज्ञानी गुरुको सङ्गत गर्ने, सन्तको सङ्गत गर्ने, सदाचार व्यक्तिको सङ्गत गर्ने, आफूलाई जीवनमा अपनाउने, त्यो बाटो अपनाउनु पऱ्यो, नअपनाए त चार्ज हुँदैन। उहाँको सङ्गत अपनाउने भने के त घुसार्ने भने ऊ त्यो तपाईँले चार्ज गर्नुपर्छ, चार्ज गर्नुपर्छ, चार्ज गर्नुपर्छ भनेर जानेर चार्ज हुन्छ? ब्याट्री चार्ज गर्नुपर्छ, चार्ज गर्ने ठाउँमा हाल्नु पऱ्यो। चार्ज कुन ठाउँबाट हुन्छ? महात्माहरूबाट हुन्छ, गुरुबाट हुन्छ, ज्ञानीबाट हुन्छ। अनि प्रयत्न भने के? आफू गएर घुस्रिन जानु, त्यहाँबाट घुसार्नु, आफूलाई घुसार्नु पऱ्यो, आफ्नो मनलाई घुसार्नु पऱ्यो। कहाँ घुसार्नु पऱ्यो? ज्ञानीले भनेको शब्दमा घुसार्नु पऱ्यो।